मर्निङ सबैलाई अनि welcome छ तपाईँलाई मेरो न्यू च्यानलमा। मेरो युट्युबको च्यानल मैले नयाँ खोलेको छु आजबाट। आज त होइन, हिजोबाट नै खोलेको कि अलिकति आजदेखि चाहिँ मेरो आफ्नो भ्लगको लागि पनि स्टार्टिङ गरौँ भनेर खोलेको थिएँ। अब आज चाहिँ म के स्टार्ट गर्छु तपाईँलाई अलिकति मेरो इन्ट्रो पनि दिइहाल्छु हो। इच्छा चाहिँ मलाई पहिलाबाट नै थियो, सबैले बनाउँथ्यो होइन। अन्त देख्दाखेरि चाहिँ क्या मलाई पनि कहिलेतिर बनाऊँ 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 हुन्थ्यो, तर मलाई एउटा यो चाहिँ थिएन क्या हुन्छ नि, आर्ट चाहिँ आएको थिएन बनाउने हुन्छ नि, एउटा डर ला के पो भनी पठाउँछु कि के, ए नाते आफ्नो डेलीको लाइफको जे रहेछ त्यही त बनाउनु पर्ने रहेछ नि हौ। आज चाहिँ म तपाईँलाई मेरो भ्लगको के देखाउँछु भने म आज बाइक सिक्नु जाँदैछु। अनि बाइक फर्स्ट टाइम म बाइक सिक्दैछु, किनभने मेरो स्कुटी त अलरेडी छ, स्कुटी त म चलाउँछु, तर मलाई चाहिँ बाइक चलाउने पनि पुरा इच्छा छ। अनि यसो सोचेँ होस् आजको नयाँ भ्लग स्टार्टमा म बाइक पनि भ्लग गरेर हाल्छु, मेरो न्यू भ्लग स्टार्टदेखि हुन्छ। अनि म भ्लग चाहिँ डेलीको भ्लग हाल्दिनँ, तपाईँहरू डेलीको भ्लग चाहिँ हेर्नु पाउनु हुँदैन हो। अनि विकली अफमा म तपाईँलाई मेरो भ्लग देखाउँछु, विकली म कहाँ जान्छु के गर्छु होइन, मेरो अफ डेको दिन। अनि भयो भने म तपाईँहरूलाई मेरो ड्युटीको टाइमको पनि तपाईँलाई देखाउँछु, मेरो अफिस देखाउँछु। अनि भर्खर उठेर मेरो आज अहिले भर्खरै मर्निङ हुँदैछ। ल म अब गएर नुहाइधुवाइ गरेर फ्रेस भएर फेरि रेडी सेडी भएर चाहिँ म तपाईँलाई देखाउँछु।
लु आजको भ्लगमा हेरिहाल्नुहोस् तपाईँहरूले हो। आज म भ्लग स्टार्ट गर्छु भनेको थिएँ मनमा, आमाले यहाँ खिर पनि बनाइ, खिर बनाऊ खायो भने चाहिँ म बाइक सिक्नु जानुपर्छ आज चाहिँ हो। अब उठ्ने बित्तिकै खिर खान्छु हो, खिर खाएर चाहिँ रेडी सेडी भएर चाहिँ जानुपर्छ। एकपल्ट तपाईँको अनुहार देखाइदिइहाल्नु त आमा, आजको भ्लगमा मेरो फर्स्ट स्टार्टिङमा तपाईँको अनुहार हेऱ्यो भने दिन राम्रो जान्छ नि त। औ फुच्चे, तिमीले के खाएर आएको अरे भन त? भोलि ठाडो बनाएर आयो अरे। सो गाइस म रेडी भइसकेँ अब जानु लागि। बच्चा बच्चा सबै सुतिरहेछ भोकाएर बिचरा। सो अब तपाईँलाई म हो, यहाँ हेर्नुहोस्, यहाँ अर्को, यसको नाम हो लियो। लियो नचल, यसको आँखामा चाहिँ केही निस्केको छ पनि, बिमारी छ बिचरा। मेरो पुपु, पुपु कहाँ छ बाबा? पुपु अँ यहाँ छ मेरो अर्को ठुलो फ्यामिली, मेरो पुपु। अर्को भुक्दैछ तल यहाँ। मैले मेरो पुपुलाई के भयो? यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ मेरो स्कुटी, जसमा चाहिँ अब म जानु आँटेको छु। म उता गएर तपाईँहरूलाई फेरि भेट्छु। Stay tune. So guys हामी पुगे हो रितेशको घर अगाडि। अब रितेशलाई पर्खिरहेको छु, ऊ चाहिँ मेरो बहिनी हो। अब यहाँबाट चाहिँ हामी सिधा ग्राउन्ड जान्छु, ग्राउन्ड गएर चाहिँ तपाईँलाई भेट्छु, तपाईँहरूलाई फेरि देखाउँछु म बाइक कुदाएको हो। तर योभन्दा अगाडि चाहिँ पहिला खान्छु होला, पुरा भोक लाग्यो। एन्जल के खाने? हिरोको एन्ट्री लास्टमै, एन्जल हिरोको एन्ट्री लास्टमै भन्दैन, हिरोको एन्ट्री लास्टमा हुन्छ। अब पख न, यहाँ मान्छेहरूले बोयफ्रेन्डहरूले गर्लफ्रेन्डलाई पर्खिन्छ कि, तर यहाँ चाहिँ उल्टा छ, गर्लफ्रेन्डले चाहिँ बोयफ्रेन्डलाई पर्खिनुपर्छ। यहाँ रड्डी छ, तपाईँहरू हेर्दै गर्नुहोस् हो अगाडि अगाडि म देखाउँदैछु। अब हिरोको एन्ट्री लास्टमै। अगाडि आउनु न,
के भन्नु चाहिँ यहाँ उनीहरूले काटेर पनि मलाई यतिकै लाग्यो।
आउनु न छिटो, यहाँ भ्लगमा तपाईँहरूलाई हालिदिँदैछु म यहाँ। लु गाइस अब चाहिँ हामी आइपुगेँ आइके रेस्टुरेन्टमा हो। अब पहिला खाम भनेको पुरा भोक लाग्यो। ऊ चाहिँ हो मेरो के भन्छ लास्ट एन्ट्रीमा आउने हिरो हो। जहिले पनि मलाई पर्खाइरहेको हुन्छ, जहिले पनि केटीले पर्खिनुपर्छ केटालाई हो। यता मेरो मुसा बहिनी छ, बहिनी हेलो भन्दै,
मुसा अरे।
ऊ मेरो एन्जल बहिनी। तपाईँहरूसँग पनि हो अलिकति जिस्किने कुराहरू पनि गर्नुपर्छ, अनि मात्रै मजा आउँछ भ्लगतिर हो। सिम्पल कुरा हाई हेलो मात्रै भन्यो भने मजा आउँदैन हो साथीभाइ।
यो हो नि त।
सो हेर्दै गर्नुहोस्, अब अगाडि पनि म तपाईँलाई देखाउँछु मेरो बाइक कुदाएको।
खुला छ त। हटस्पट यहाँ चल्नु चल्दैन।
ल तपाईँलाई अघिदेखि मैले तपाईँलाई बाइक कुदाउँछु बाइक कुदाउँछु भन्दैछु कि फेरि देखाउँछु म।
आज बाइक कुदाउँछु र होइन, मतलब कुदाउनु सक्छौ र म त ट्याक्सी पो लागेको त।
कुदाउँछु मिन्स सिक्छु भनेको नि। पर्खिन, त्यही कारण आज मैले यी जुत्ता पनि अलिकति हिलवाला लगाएर आएको, म त सोल ठुलो भएको लगाएर आएको।
यो चाहिँ गुल्मा खोला हो होइन। अन्त यो गुल्मा खोलामा चाहिँ एउटा कहानी छ कि यो खोला चाहिँ कहिले पर्दैन अरे, त्यति नै हो। तर मान्छे डुब्नु चाहिँ डुबेर मर्छ यहाँ अगाडि। अगाडि चाहिँ पुरा गहिरो छ। अगाडि उता गुम्बाको त्यहाँ छैन क्या हौ। ए मुसा तिमीलाई देखाइदियो भने चाहिँ मैले हामी पौडी खेल्नु त्यहीँ जान्छु।
एकैछिन ल।
आजको भ्लग चाहिँ आज चाहिँ यो हाम्रो मोनेस्ट्रीमा आएको छु कि यहाँको चाहिँ एउटा बाँदर आएको छ। बाँदर देखाइनु, बाँदर। ओ my goodness, फेरि फेरि
हट मुसा।
हेर्नु सक्नुहुन्छ एकदमै गौतम बुद्धको आर्टिस्ट हो।
के भयो गाइस, अब हामी चाहिँ भर्खर मोनेस्ट्री गएँ हो। अब मोनेस्ट्रीबाट रिटर्न ब्याक जाँदैछु। अघिदेखिको मेरो इच्छा बाइक कुदाउने, बाइक लिएर एउटा मान्छे कहाँ पुगिसक्यो मलाई छोडेर, बाइक चाहिँ सिकाएको छैन अहिलेसम्म। वापस जाँदैछु, अहिलेसम्म म बाइक चाहिँ सिकिसकेको छुइनँ हो। कारण चाहिँ मलाई घुमाएको घुमाएको छ, डुलाएको डुलाएको छ हो। अब चाहिँ कति बेला सिक्नुपर्ने हो बाइक, हेर्दैछु। बाइक लिएर भागिसक्यो मलाई नलिकन। बाइक कुदाउँ भनेको अब चाहिँ लास्ट हो छ, अब चाहिँ लास्ट अप्सनमा गएर लास्ट डेस्टिनेसनमा गएर बाइक कुदाउँछु भनेर हो। हेर्दै गर्नुहोस्। फाइनली गाइस म मेरो आफ्नो डेस्टिनेसनमा आइपुगेँ बाइक सिक्ने हो। बाइक चाहिँ सिक्नु आँटेको छु। अब यो बाइक हेरिहाल्नुहोस्, स्पेसल छ हो। बाइकलाई एकदमै मोडिफाई गरेर आएको छ भर्खर भर्खर। अब म चलाएर भत्केपछि चाहिँ फेरि के हुने हो थाहा छैन हो।
बाइकको डेफिनेसन पनि भन्दै हो नि त।
के हो बाइकको डेफिनेसन चाहिँ?
Duke 125, KTM Duke 125।
अच्छा, KTM Duke 125। लु KTM Duke 125 अरे हो।
अब यही बाइक ट्राई गर्छु।
अब तपाईँ यही बाइक क्या, तपाईँ होइन म हौ, अब म यही बाइक कुदाएको हेर्नु कस्तो बिचा बोलेको है उयो हेर्नुहोस् त, के भयो, के के कट हुन्छ, म कट नगरिहाल्छु नि होइन, के के भन्नु लाउँछ हौ यत्तिकै।
कट हुन्छ, कट हुन्छ भन न। भन न,
लु सबैजना अब रेडी भएर बस्नुहोस्, म बाइक कुदाउँछु हो। कुदाएको त होइन, कुदाउँछु त होइन, सिक्छु पहिला। आज चाहिँ ग्राउन्डमा कुदाएको हेर्नु हो, एक दुई दिन बाद तपाईँले मलाई रोडमा अन the road कुदाएको हेर्नुहुन्छ हो, on the road off the road के के हुन्छ हो। लु हेर्दै गर्नुहोस् है गाइस। बाइकको मालिकको मुख एकदम डराएर रातो र पिरो भइसक्यो हो।
नभन नि त्यस्तो।
मङ्की किङ बाइकको मालिक चाहिँ उही हो। अब डर सरी छ कुदाउनु पनि, रातो र पिरो भइसक्यो। हिजो अस्तिको दिन कतिमा भयो, 7.5 कि साढे कतिमा, 6,500मा है कि 7,000 लाग्यो अस्ति मोडिफाई गर्दा सबै 6,500मा मोडिफाई गरेर आएको, 6,500 डुब्छ भनेर चाहिँ अब ऊ आँखा रातो र आँखा त के अनुहारदेखि डल्लै रातो र पिरो भइसक्यो।
के को डर छ रे? बस्ने हो, गियर लगाउने हो, वाट्टै उडाउने हो। 6.5 त्यहाँ जबरजस्ती भनेको हेर
उचाल्नु न अलिकति, तान्नु
लु लु लु, स्ट्यान्ड उठाऊ।
यतिको यति
विदाउट स्ट्यान्ड सेल्फ लाग्दैन नि फेरि। स्ट्यान्ड उठाउनु पर्छ।
यता झुन्डे त अन्त म त झुन्डे त
अन्त के भयो त? ट्राई गर्नु न त अन्त। क्लच चाहिँ बिस्तारै छोड्नु पहिला, क्लच दबाऊ
होइन। मलाई एउटा कुरा के भन्नु त,
पहिला, चाबी लगाऊ पहिला।
आउँछ त
अब चाहिँ तल उयो जाएर स्विच देऊ सेल्फको। अब क्लच दबायो पुरा।
के भनेको मैले के बुझिनँ।
गाडी रोक्नु चाहिँ क्लच दबाउनु पर्छ हो, अन्त फुट ब्रेक हान्नु बिस्तारै।
अच्छा क्लच पनि दबाउनु पर्छ भक्ता।
अब गाडी घ्याच्चै रोकिन्छ। अब फुट ब्रेक लगाऊ, फुट ब्रेक।
मैले बाइक कुदाइसकेँ गाइस हो। अब मैले बहिनीलाई स्कुटी सिक्नुको लागि पठाएको छु हो। अब चाहिँ अल्छी लाग्दै गयो, किनभने बाइक कुदाइसक्ने र जुन चाहिँ इन्ट्रेस्ट थियो नि त्यो इन्ट्रेस्ट मऱ्यो हो। किनकि मैले एकैतालमा सिकेँ बाइक, मैले सोचेको थिइनँ कि एकैतालमा सिक्छु भनेर, तर खुसी लाग्यो मैले बाइक कुदाएँ। अब यहाँ त मेरो बहिनीले कुदाउँदैछ, स्कुटी सिक्दैछ, कुदाउँदैछ होइन, उसले फर्स्ट टाइम हो बिचराको। मलाई त अलिअलि भए पनि बानी चाहिँ थियो बाइक स्प्लेन्डरहरू चाहिँ कुदाएको थिएँ हो, यस्तो ड्युकहरू त कहिले पनि कुदाएको थिइनँ, फर्स्ट टाइम थियो र पनि मैले कुदाएँ। कोसिस मेरो सही थियो, किनभने जो मान्छेले इन्ट्रेस्ट गर्छ नि सिक्नु लागि त्यो मान्छेले सिकिहाल्छ कि हरेक कुरा।
पुगेँ हो, ब्याक टु होम, भर्खर घर आइपुगेँ। र अब मेरो आजको फर्स्ट भ्लग थियो होइन, तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो अलिकति कमेन्ट गरेर बताइदिनुहोस्, के म अगाडि बढ्नु सक्छु कि सक्दिनँ होइन। अनि यसरी नै म अब तपाईँलाई त अघि बिहानै भनिहालेको छु अघि नै कि म डेलीको भ्लग त बनाउँदिनँ, विकली चाहिँ बनाउँछु, किनभने विकमा मेरो वान डे नै अफ हुन्छ, अरू दिन त म ड्युटी जान्छु। अनि भनेको छु तपाईँहरूलाई म बिचमा मेरो ड्युटीको पनि अलिकति देखाउँछु होइन, मेरो अफिसदेखि लिएर सबै। सो मजा आयो आजको भ्लगहरू गर्नु मजा आयो। अनि लास्ट एन्डिङमा तपाईँलाई यति नै भन्छु, मेरो नयाँ च्यानल हो होइन, तपाईँहरूले लाइक गरिदिनुहोस्, मन पऱ्यो भने कमेन्ट पनि गरिदिनुहोस् कहाँ के गर्नुपर्छ मैले होइन, किनभने फर्स्ट भ्लगमा कतिवटा थाहा हुँदैन, कतिवटा कुरा गर्नुपर्ने नगर्नुपर्नेहरू हुन्छ होइन। तपाईँहरूले त्यसमा बताइदिनु भयो भने म अझै अगाडि बढ्नु सक्छु राम्रोसँगले। So hope for the best भनेर मलाई यो दिनुहोस्, बेस्ट विसेस दिनुहोस्, ताकि म चाहिँ अगाडि राम्रो गर्नु सकौँ। So bye bye.